स्वागत छ बीएल मिडियामा। बीएल मिडिया मार्फत हजुरको माझ साप्ताहिक राशिफल, मासिक राशिफल लिएर म ज्योतिष दुर्गाप्रसाद उपाध्याय आइरहेको छु। यस राशिफल के कस्तो लागिरहेछ तल कमेन्टमा गएर आफ्नो प्रतिक्रिया दिनुहोला। आफ्नो बारेमा, परिवारको बारेमा कुनै जिज्ञासा राख्नु छ, घरको वास्तु देखाउनु छ, सिग्नेचर न्युमरोलोजीको बारेमा जिज्ञासा राख्नु छ, मोबाइल न्युमरोलोजीको बारेमा जिज्ञासा राख्नु छ, हस्ताक्षरको बारेमा जिज्ञासा राख्नु छ, वास्तुको बारेमा जिज्ञासा राख्नु छ, वैदिक ज्योतिषको बारेमा जिज्ञासा राख्नु छ भने पनि तपाईले तल दिएको नम्बरमा सम्पर्क गरेर भेट्न सक्नुहुन्छ। अब लागौँ सबैभन्दा पहिले 2082 साल आषाढ महिनाको दोस्रो साता हजुरहरूको राशिफल के कस्तो रहेको छ हेरौँ। सबैभन्दा पहिले मेष राशि। मेष राशिको व्यक्तिको लागि आषाढ महिनाको दोस्रो साता, आषाढ महिनाको दोस्रो साता हजुरहरूको लागि घर परिवारमा सम्बन्धमा सुधार हुनेछ, आत्मविश्वास बढ्नेछ, परिवारप्रति विशेष ध्यान जाने, परिवारको स्वास्थ्यको उहाँहरूको इच्छा चाहना के कस्तो छ त्यसैमा समय बित्नेछ। अध्ययनमा सफलता राम्रो रहेको छ। त्यसपछि आर्थिक अवस्था पनि मजबुत रहेको छ। वृष राशि। वृष राशिका व्यक्तिको लागि 2082 साल आषाढ दोस्रो साता आत्मविश्वास बढ्ने, प्रेममा सफलता, सामाजिक जीवनमा ध्यान बढी जाने देखिन्छ, मन स्थिर रहने, आर्थिक पक्ष मजबुत हुँदै जानेछ, सामाजिक कार्यमा धार्मिक कार्यमा सरिक हुने अवसर प्राप्त रहला। मिथुन राशि। मिथुन राशिका व्यक्तिको लागि 2082 साल आषाढ महिनाको दोस्रो साता मूल्य मान्यता आफ्नो के कस्तो रहेको छ त्यसैमा अगाडि बढ्ने, आत्मविश्वास बढ्ने, आर्थिक पक्षमा राम्रो अवस्था रहनेछ र अध्ययनमा सफलता, प्रेम तथा दाम्पत्य जीवन सुखमय रहनेछ। कर्कट राशि। कर्कट राशिका व्यक्तिको लागि 2082 साल आषाढ महिनाको दोस्रो साता व्यक्तिगत रूपमा समय धेरै बित्नेछ, घर परिवारको सम्बन्धमा सुधार आउनेछ, प्रेम सम्बन्धमा सुधार, परिवार साथीभाइहरूको बिचमा बिग्रेको सम्बन्धमा सुधार आउनुको साथै साथीभाइहरूको कारणले गर्दा आर्थिक पक्ष पनि मजबुत हुँदै जानेछ, अध्ययनमा सफलता प्राप्त रहला। सिंह राशि। सिंह राशिका व्यक्तिको लागि 2082 साल आषाढ महिनाको दोस्रो साता आत्मविश्वास बढ्ने, नयाँ कार्यमा मन लाग्ने, परिवारप्रति समय दिनुपर्ने, अलि बढी सङ्घर्ष गर्नुपर्ने, आयभन्दा खर्च बढ्ने अवस्था देखिन्छ। अध्ययनमा मन कम लाग्ने अवस्था रहेको छ। कन्या राशि। कन्या राशिको व्यक्तिको लागि 2082 साल आषाढ महिनाको दोस्रो साता स्वास्थ्यमा सुधार, सकारात्मक कार्यमा मन लाग्ने, बिग्रेको सम्बन्धमा सुधार आउनेछ, आर्थिक पक्ष मजबुत हुँदै जानेछ, राज्य पक्षबाट मान सम्मान इज्जत प्रतिष्ठा प्राप्त हुने देखिन्छ। तुला राशि। तुला राशिको व्यक्तिको लागि 2082 साल आषाढ महिनाको दोस्रो साता सामूहिक कार्यमा बढी समय हुने बित्नेछ, सामूहिक कार्यमा सहभागी हुने अवसर प्राप्त होला, पारिवारिक साथ सहयोगको कारणले गर्दा आर्थिक अवस्था पनि मजबुत हुँदै जानेछ र अध्ययनमा सफलता, आय स्रोतमा राम्रो आय स्रोत हुने देखिन्छ। वृश्चिक राशि। वृश्चिक राशिका व्यक्तिको लागि 2082 साल आषाढ महिनाको दोस्रो साता मित्रजनहरूको साथीहरूको साथ सहयोगको कारणले गर्दाखेरि आर्थिक पक्ष मजबुत हुँदै जानेछ। परिवारसँगको सम्बन्धमा सुधार आउनेछ। पौत्रिक सम्पत्ति प्राप्त होला। अध्ययनमा सफलता, प्रेम तथा दाम्पत्य जीवन सुखमय हुने देखिन्छ। धनु राशि। धनु राशिका व्यक्तिको लागि 2082 साल आषाढ महिनाको दोस्रो साता आयमा वृद्धि हुनेछ। आत्मविश्वास बढ्ने देखिन्छ। अध्ययनमा मन कम लाग्ने, अलिकति कुलतमा फस्न सक्ने त्यस्तो अवस्था देखेको हुँदाखेरि सावधानी अपनाउनुहोला। खानपिनमा सजगता अपनाउनुहोला। यात्रा गर्दाखेरि चोटपटक लाग्ने सम्भावना रहेको छ। मकर राशि। मकर राशिका व्यक्तिको लागि 2082 साल आषाढ महिनाको दोस्रो साता उमङ्ग बढ्ने, सामाजिक प्रतिष्ठा बढ्ने, दीर्घकालीन रोकिएका कामहरू सम्पन्न हुनेछ। समाजमा मान सम्मान इज्जत प्रतिष्ठा प्राप्त हुने अवस्था रहेको छ। आयमा वृद्धि हुने देखिन्छ। कुम्भ राशि। कुम्भ राशिका व्यक्तिको लागि 2082 साल आषाढ महिनाको दोस्रो साता सेयर सम्बन्धी काम कारोबार गर्ने व्यक्तिहरूको लागि आर्थिक पक्ष मजबुत होला। ब्याङ्किङ सेक्टरमा काम गर्नेहरूको लागि राम्रो रहनेछ। व्यापारी सेक्टरमा काम गर्नेहरूको लागि राम्रो रहेको छ। मित्रजनसँग भेटघाट हुनेछ। आर्थिक पक्ष मजबुत हुँदै जानेछ। अध्ययनमा सफलता प्राप्त रहला। मीन राशि। मीन राशिका व्यक्तिको लागि 2082 साल आषाढ महिनाको दोस्रो साता घर परिवारमा सम्बन्धमा चिसोपन आउनेछ। परिवारसँगको सम्बन्ध बिग्रिनेछ। दाजुभाइसित मनमुटाव बढ्ने देखिन्छ। प्रेम तथा दाम्पत्य जीवन खटपट रहला। आयमा वृद्धि, अध्ययनमा सफलता प्राप्त हुने देखिन्छ। हस्त बीएल मिडिया मार्फत साप्ताहिक राशिफल तपाईहरुमाझ लिएर म आएँ। राशिफलले जे जस्तो भने तापनि तपाईको यस साता शुभ रहोस्। हस्त आजको लागि म ज्योतिष दुर्गा प्रसाद उपाध्याय बिदा चाहन्छु। नमस्कार।